नमस्कार, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हुँ स्मृति। विद्यार्थी राजनीति त्यसपछि जिल्ला फर्कनु भएका यज्ञराज सुनुवार अहिले केन्द्रको राजनीतिमा सक्रिय हुनुहुन्छ। विशेष गरी संघीय संसदमा सांसद हुनुहुन्छ र संसदभित्र यज्ञराज सुनुवारलाई आफ्ना भनाइहरू, आफ्ना विचारहरू स्वतन्त्र भएर राख्ने नेता, स्पष्ट वक्ता भनेर चिनिन्छ। नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। पछिल्लो समय केन्द्रीय समिति बस्न सकेको छैन। नेकपाभित्रको सेरोफेरोलाई हेर्ने हो भने पार्टीको पार्टीगत एकीकरणको विषय अन्यलमा छ। पछिल्लो समय देखिँदै गरेको त्यो अन्यलतालाई टुङ्ग्याउँदै गरेका देखिएका विभिन्न विषयवस्तुमा रहेका विवादहरू पनि यथावत छन्। यसबीचमा पार्टीको केन्द्रले आफू मातहतमा रहेर काम गर्ने अन्य व्यक्तिहरूलाई, अन्य नेता कार्यकर्ताहरूलाई समेटेर कसरी अगाडि बढ्नु आवश्यक छ त, आज हामी यसै विषयमा केन्द्रित रहनेछौँ। हाम्रो स्टुडियोमा सांसद एवं नेकपाका केन्द्रीय सदस्य यज्ञराज सुनुवार हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो अब यहाँ त लामो समय विद्यार्थी राजनीतिबाट नै आउनुभएको, अहिले केन्द्रको राजनीतिमा हुनुहुन्छ। अहिले सरस्वती बसेर हेर्दाखेरि पार्टीगत रूपमा नभनौँ, केन्द्रीय राजनीतिमा समग्र राजनीतिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, पहिले त्यहाँबाट सुरु गरौँ।
पहिलो कुरा त निश्चय नै म विद्यार्थी आन्दोलनबाट आएँ। विद्यार्थी आन्दोलनमा रहँदाका सपनाहरू र अहिलेको यथार्थ जीवनमा कैयन भिन्नताहरू छन्, सोचमा, जिम्मेवारीमा, त्यो त स्वाभाविक रूपमा हो। तर नेपालको राजनीति जुन ढङ्गले अगाडि बढ्यो, खास गरिकन अहिलेसम्म नेपालको राजनीति विरोधमै रमायो, विरोधमै हुर्कियो, विरोधमै झाँगियो। तर हामीले अब विरोध गर्ने ठाउँलाई सृजनात्मक दिमाग र चेत मार्फत एउटा कार्यान्वयनमा जाने र आज अब विरोधको औचित्य लगभग समाप्त भएर अब मुलुकलाई चाहिँ समृद्धितर्फको यात्रातर्फ अगाडि बढाउने एउटा गहन र अत्यन्तै महत्त्वपूर्ण उत्तरदायित्व सहित हामी अगाडि बढिरहेका छौँ। र यति बेला हामीले भनिसकेका छौँ कि अधिकार प्राप्तिको हिसाबले 2062-63 अगाडि जुन ढङ्गका आन्दोलनहरू भए, अनवरत रूपमा चाहिँ त्यो आन्दोलनको श्रृङ्खला अगाडि बढिरह्यो। कहिले हामीले राणा शासनका विरुद्ध लड्यौँ, कहिले हामीले पञ्चायती निरङ्कुशताको विरुद्ध लड्यौँ, कहिले हामीले निरङ्कुश राजतन्त्रका विरुद्ध लड्यौँ। तर अब मुलुक विशाल गणतन्त्रको मार्गमा प्रवेश गरेको, गणतन्त्रको विशाल मार्गमा हिँडेको केही वर्ष बितिसकेको छ। यस कोणबाट हेर्दाखेरि अब अधिकार प्राप्तिका लागि आन्दोलन गर्ने चरणबाट अब मुलुकलाई समृद्धितर्फको, आर्थिक क्रान्तितर्फको दिशातर्फ अगाडि बढ्ने बेला भएको छ।
हुन्छ, यतिखेर चाहिँ यहाँहरूले सैद्धान्तिक कुराहरू गरिरहँदाखेरि हामीलाई सुन्दा चाहिँ रमाइलो लाग्छ, तर चाहिँ यति बेला चाहे प्रतिपक्षी पार्टी किन नहोस् र सत्ता सम्हालिरहेको पार्टी नै किन नहोस्, तर त्यो पार्टीभित्रका गुटगत भिन्नताहरू, वैचारिक भिन्नताहरू, अझै कतिपय अवस्थामा त यस्तो लगभग यस्तो पनि देखिन्छ कि कतै यिनीहरू सैद्धान्तिक रूपमा पनि भिन्नतामा त चलिरहेका छैनन् एउटै पार्टीभित्र, तर सैद्धान्तिक सिद्धान्त हाम्रो एउटै हो भन्ने, तर चल्न चाहिँ फरक फरक सिद्धान्तमा चल्ने त भइरहेको छैन भन्ने छ।
तर
नेकपामा पनि त्यस्तो देखियो।
त्यो चाहिँ वास्तवमा हरेक पार्टीभित्र, एउटा जीवित पार्टीभित्र वैचारिक बहसहरू हुनु, काम कारवाहीका बारेमा प्रश्नहरू उठ्नु, आत्मसमीक्षामा चाहिँ घोतलिएर चिन्तन मनन गर्नु, त्यो हरेक जीवित पार्टीमा त्यो स्वाभाविक हुन्छ। तपाईँले नेकपालाई अलिकति इङ्गित गरेर भनिरहँदा नेपालको सन्दर्भमा कम्युनिस्ट आन्दोलनहरू फुट र विभाजनको तितो एउटा श्रृङ्खलाबाट गुज्रिरहेका थिए। फुट पनि कस्तो भने तपाईँको व्यक्तित्वको टकराव हुन्छ तर सिद्धान्तको लेपन लाइन्छ। कम्युनिस्ट पार्टी नै चाहिँ दर्जनभन्दा बढी हुँदा हुँदा नाम पछिको, जात पछिको कम्युनिस्ट पार्टी, नेकपा अमात्य समूह, नेकपा बर्मा समूह, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेकपा एमाले, नेकपा माले हुँदै एकदम पुच्छर झुन्डिएका कम्युनिस्ट पार्टीहरू यति भए। वास्तवमा त्यो नेपालमा त अब अझ कम्युनिस्ट पार्टीलाई छोड्ने हो भने यो संविधान सभाको निर्वाचन ताका र संविधान सभा जति बेला थियो त्यति बेला 30-31वटा पार्टीहरू पनि हाम्रो नेपालमा भए
त्यही फुटको राजनीतिलाई नेपालको कम्युनिस्ट पार्टीले लोकतान्त्रिक पद्धति भन्ने गरेका छ।
होइन। वास्तवमा यस कुरालाई नै मध्यनजर गर्दै नेपाल कम्युनिस्ट पार्टी निर्माण गरौँ, अब पुच्छर झुन्डिएको कम्युनिस्ट पार्टीहरू होइन, सग्लो कम्युनिस्ट पार्टी निर्माण गरौँ भनेर खास गरी तत्कालीन नेकपा एमालेको नेतृत्व र तत्कालीन नेकपा माओवादीको नेतृत्वले जुन पहल कदमी लियो त्यसको नेतृत्वकर्ताको हिसाबले अध्यक्ष कमरेड केपी ओली र कमरेड प्रचण्डले जुन चाहिँ साहस देखाउनु भयो, दुनियाँले यसलाई चाहिँ नि एकदम चाहिँ धन्यवाद। नेपाल कम्युनिस्ट आन्दोलन त यो एउटा त्यो भित्रमा त एउटा ऐतिहासिक कुरा नै थियो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, अन्तर्राष्ट्रिय राजनीतिक आन्दोलनमा समेत एउटा सकारात्मक प्रभाव दिएको थियो। तर तपाईँले भने जस्तो यसबिचमा कतिपय पार्टीको नियमित बैठकहरू सञ्चालन नहुँदा, पार्टी एकता स्थानीय तहसम्म सरल र स्वाभाविक ढङ्गले नपुग्दा यही काम पनि वास्तवमा अहिले इन्चार्जहरू तोकियो, योभन्दा अगाडि पार्टी अध्यक्ष र सचिवहरू तोकियो।
अहिलेको
यही एउटा चाहिँ सिस्टममा उहाँहरूले गत साललाई 2075 साल यो चाहिँ जेठ 15 गते गर्न सकिन्थ्यो।
हुन्छ, मैले यहीँनिर यहाँलाई रोकेर स्पष्ट जवाफ चाहेँ, किनभने जसरी यहाँले आफ्ना कुराहरू राख्नुहुन्छ स्पष्ट वक्ता नै भनेर चिनिनु भएको छ, त्यही भएर सायद सिधा सिधा जवाफ म चाहन्छु।
हजुर ठिक छ।
यतिखेर चाहिँ जुन अवस्थामा अहिलेको जुन सेरोफेरोमा चाहिँ पार्टीका दुवै अध्यक्षहरू बाहिर जानु भएको छ, अब प्रधानमन्त्री पनि जाँदै हुनुहुन्छ, दुवै अध्यक्ष बाहिर जाँदाखेरि चाहिँ आउटसाइडरहरूले टिका टिप्पणी सुरु गरेका छन्, यहाँहरूले चाहिँ के कसरी हेर्नु भएको छ यसलाई?
हजुर, अनि पहिलो कुरा त पार्टी एकता पहिला नै टुङ्ग्याउनु पर्थ्यो भन्ने कुरामा म सहमत छु। यो ढिला भयो, यसले जुन यो एकदम राम्रो कामको उठान एकदम राम्रो कामको भएको थियो र एकदम सही बेला सही कदम चालिएको थियो, तर यसलाई ऊर्जा र उत्साह राष्ट्रिय पर्वका रूपमा चाहिँ पार्टी एकता सम्पन्न गर्नका लागि ढिला भएको कुरामा त्यो सबैले र स्वयं पार्टी अध्यक्षहरूले महसुस गर्नुभएको होला भन्ने म ठान्दछु, नेतृत्वले महसुस गर्नुभएको होला भन्ने ठान्दछु।
केले चाहिँ प्रभाव पार्यो भन्ने लाग्छ यहाँलाई?
र अब यसमा यो बारेमा मलाई अब कतिपय कुराहरू अलिकति मिलाएर लैजाउँ, सबैलाई समेटौँ भन्ने कोणबाट बढ्ता छलफल भएको पनि हुन सक्दछ संस्थागत रूपमा भने कतिपय दबाब समूहहरू, स्वार्थ समूहहरू हुन्छ नि, नेतालाई धुरी मानेर, पार्टीलाई धुरी, विचारलाई धुरी मानेर होइन, नेतालाई धुरी मानेर चाहिँ अलिक बढ्ता दबाब दिएर यो नभए चाहिँ हुँदैन भन्ने कोणबाट अलिक दबाब सिर्जना गरेको कारणले नेतृत्वलाई अप्ठ्यारो परेको पनि हुनसक्छ।
छन्
तर म कमरेड प्रचण्ड, कमरेड केपी ओली दुवै अध्यक्षहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यस्तो साहसिक काम चाल्नुभयो, युगीन आवश्यकताको अभिभारा पुरा गरेर पार्टी एकता गर्नुभयो भने अब यति बेला सानातिना कुरामा अल्झिनु पर्दैन। त्यसका लागि हामी पार्टी केन्द्रीय कमिटी, लाखौँ कार्यकर्ताहरूको चाहिँ साथ तपाईँहरूलाई छ, त्यसमा अगाडि बढ्नुहोस्, छिटो फटाफटी सम्पन्न गर्नुहोस् भन्ने हाम्रो आग्रह हो।
नेतृत्व तहले अहिलेको अवस्थामा हेर्ने हो भने ती दबाब दिने समूहलाई चाहिँ मिलाएर सहमतिमा ल्याएर अथवा सन्तुष्ट बनाएर भनौँ न अगाडि बढ्न सक्ने अवस्था छ कि छैन? स्कुल विभाग लगायतका विवादहरू छन् अहिले पछिल्लो समयमा चर्काचर्कीमा आएका विवाद।
होइन, यो बारेमा वास्तवमा चाहिँ किन यो एकजना नेताको चाहिँ जिम्मेवारीको व्यवस्थापनको बारेमा वा एउटा विभागको बारेमा अल्झिने बेला होइन। हामीले कतिपय अब वैचारिक बहसहरू, छलफलहरू महाधिवेशनले टुङ्गो लाउँछ। अहिले पार्टी एकताको एउटा प्रक्रियामै छौँ हामी। साङ्गठनिक एकता जुन सङ्गठन, दुईटा सङ्गठनलाई चाहिँ एक ठाउँमा ल्याउने, एउटै पार्टीभित्र हुँदा त यहाँ सयौँ योग्य नेता कार्यकर्ता, हजारौँ कार्यकर्ता, लाखौँ समर्थकहरूको सङ्ख्या थियो। एउटै पार्टी हुँदा त चाहिँ उस्ता उस्तै चाहिँ सङ्ख्या भएका पार्टीहरूको एकीकरण गर्दाखेरि अलिकति जिम्मेवारी व्यवस्थापनमा समय लाग्नु अन्यथा होइन। तर यो जति लाग्यो यो अत्यन्तै धेरै लाग्यो र पट्यार लाग्दो, झन्झट लाग्दो, दिक्क लाग्दो ढङ्गले चाहिँ यसलाई अल्झन गरेर राख्नु हुँदैन। यसमा उपयुक्त व्यक्ति उपयुक्त जिम्मेवारी दिएर अगाडि बढ्नुपर्दछ। वैचारिक विषयहरूको निरूपण महाधिवेशनले गर्छ कम्युनिस्ट पार्टीमा, त्यो महाधिवेशनको डेट पनि तोकिएको छैन। यति बेला मैले भने एउटा विभाग एकजनाको जिम्मेवारीको बारेमा चाहिँ यत्रो चाहिँ लम्ब्याएर लानु हुँदैन। मलाई लाग्छ यो विषय मात्रैले ढिला भएको होइन भन्ने म ठान्दछु।
केन्द्रीय समितिको बैठक हामीले औपचारिक रूपमा भन्ने हो भने बस्दै बसेन भन्दा पनि हुन्छ। यति लामो समय भइसक्यो केन्द्रीय समिति गठन भएको, बैठकै बस्न सकेन, यो अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो वास्तवमा यो हुनु हुँदैन, यो ढिला भइरहेको छ। चाहे केन्द्रीय कमिटीको होस्, चाहे स्थायी कमिटीको होस्, पार्टीले तोकेका संरचनाका बैठकहरू नियमित रूपमा अगाडि बढाउनु पर्दछ र त्यो चाहिँ कुनै पनि नाम र बहानामा ढिला गर्नु हुँदैन। तर यति मात्रै कुरा हो कि अहिले कार्यकर्ताहरूले, अहिले केन्द्रीय कमिटीका सदस्यहरूले के महसुस गरिनु भएको छ भने हामीले मूल जिम्मेवारीहरू स्थायी कमिटीलाई दिएका थियौँ।
सचिवालय र केही
कतिपय एकताको प्रक्रिया टुङ्गो लाउन स्थायी कमिटीलाई र स्थायी कमिटीले सचिवालयलाई जिम्मा लायो। त्यस कारणले अब यो जिम्मेवार लगाएको काम सम्पादन गरेर मात्रै केन्द्रीय कमिटीको बैठक बोलाउँ भन्ने नेतृत्वलाई लागेको हुनसक्छ। तर यो पनि वास्तवमा चाहिँ फटाफट कामहरू अगाडि बढाउनु पर्छ। ढिलो भइसकेको कुरा त्यो चाहिँ नि आलोचना पनि भइसकेको छ, स्वयं नेतृत्वलाई पनि महसुस भएको होला।
हुन्छ, हामीसँग यति बेला सांसद एवं नेकपाका केन्द्रीय सदस्य यज्ञराज सुनुवार हुनुहुन्छ। कुराकानीको क्रम जारी रहनेछ छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। छ प्रश्नमा आज हामीसँग नेकपाका केन्द्रीय सदस्य एवं सांसद यज्ञराज सुनुवार हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। ब्रेकपछि पुनः स्वागत छ। जस्तो ब्रेक अगाडि यहाँ भन्दै हुनुहुन्थ्यो, जुन किसिमले केन्द्रीय समिति अहिलेसम्म चलिरहेको छैन अथवा जुन वातावरण सेरोफेरोमा चल्न दिइरहेको छैन, त्यो एउटा दुखद पक्ष हो। केन्द्रीय समितिका कतिपय नेताहरूले खुलेरै अगाडि आएर भन्नुभयो, उहाँहरूले केन्द्रीय समिति सदस्यहरूले पार्टीले चाहिँ सचिवालय र सीमित केही नेतृत्व पङ्क्तिले हामीलाई बोयकट गर्न खोजेको हो भन्नुभएको छ। यहाँले पनि त्यस्तै महसुस गर्नुभएको छ?
होइन, वास्तवमा केन्द्रीय कमिटीका सदस्यहरू कामविहीन हुने कुराले सबभन्दा घाटा पार्टीलाई नै लाग्छ। त्यस कारणले अब कतिपय अगाडि नै भनिसक्यो, एकता प्रक्रिया नटुङ्गिएको कारणले विभागहरू निर्माणदेखि लिएर कुनै कतिपय फाँटहरूको इन्चार्ज, भर्खर भूगोलको इन्चार्जहरू, 77 जिल्लाका भूगोलका इन्चार्जहरू र जनसङ्गठनका केही जिम्मेवारीहरू विभाजन भएका छन्। र जति भयो अघि नै मैले भनिसकेँ, तपाईँले भन्दै हुनुहुन्थ्यो अध्यक्षद्वय सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली आज जाँदै हुनुहुन्छ, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केही दिन अगाडि विदेश जानुभयो। मलाई लाग्छ कि उहाँहरूलाई पनि ढिला भएकोमा चाहिँ वास्तवमा एकदम चाहिँ प्रायश्चित भइरहेको होला भन्ने म ठान्दछु। उहाँहरू विदेश जाँदा स्वास्थ्य उपचारको लागि होस्, अन्य कुराहरूको लागि होस्, मान्छेको संवेदनशील चाहिँ व्यक्तिगत पाटो र पक्षहरू हुनुहुन्छ, त्यसमा टिका टिप्पणी गर्नु त्यति राम्रो होइन। तर विदेश जाँदा पनि एउटा शानका साथ यहाँ चाहिँ हामीले जिम्मेवारी दिएका छौँ, कार्य सम्पादन गरेका छौँ भनेर जाँदा उहाँहरूलाई नै सबभन्दा बढ्ता ऊर्जा मिल्थ्यो भन्ने लाग्छ। र यत्रो राम्रो काम गरेर जुन जस पाउनुभएको छ, साना साना तिना कुरामा, साना साना कुराहरूमा चाहिँ अल्झन भएर पार्टीको गतिविधिहरू रोकियो भने वास्तवमा त्यसको अब जस पनि उहाँहरूलाई जान्छ नि। त्यसो भएकोले यो कुरामा नेतृत्व त गम्भीर हुनु नै पर्छ भन्ने कुरा लाग्छ, गम्भीर हुनु होला भन्ने पनि लाग्छ।
मिडियामा आएकै जस्तो दबाब खेप्न नसकेर दुई अध्यक्ष बाहिर जानुभएको हो कि?
होइन, त्यस्तो त किन हुन्थ्यो र होइन। प्रधानमन्त्री आफ्नो नियमित स्वास्थ्य परीक्षणका लागि जाँदै हुनुहुन्छ, अनि अध्यक्षज्यू।
पूर्व सन्ध्याको बिहानी साँझसम्म उहाँहरू सहमतिको लागि बसिरहनु भएको थियो, बालुवाटारमा बैठक बसिरहेको थियो यहाँहरूको, अचानक उहाँहरू बाहिर जाने प्रोग्राम बन्यो होइन?
अनि एउटा सच्चाइ कुरा त के हो भने यति समय लाग्नै पर्ने विषय रहेन। जस्तो कि मैले अगाडि भने, पार्टी अध्यक्ष, जिल्ला अध्यक्षहरू, सचिवहरू, इन्चार्जहरू जुन ढङ्गले सह इन्चार्जहरूको जिम्मेवारी त्यो के नि, यो कुरा त त्यो जेठ 3 गते जुन बेला पार्टी एकीकरण भयो, जेठ 3 गते 2075 साल, त्यही दिन साँझ यो सिद्धान्तमा टेकेर, यो चाहिँ एउटा प्रणालीमाथि सिस्टममा टेकेर घोषणा गरेको भए त्यसले अर्कै उत्साह, अर्कै ऊर्जा दिन्थ्यो। आखिर यति लामो कति पत्ता लगाउन चाहिँ कोलम्बसले चाहिँ अमेरिका पत्ता लगाउन चाहिँ ढिला गरे जस्तो, समय लागे जस्तो होइन। अब यो जुन ढङ्गले ढिला भयो, यो वास्तवमा चाहिँ अलिकति घोतलिएर अलिकति सबैलाई समेटेर चाहिँ अगाडि बढ्दाखेरि समस्या हुँदैन जस्तो मलाई लाग्छ।
सङ्घीय संसद जुन चाहिँ सबै विषयवस्तुको कतिपय गम्भीर विषयवस्तुहरू हुन्छन्, ती विषयहरूको निचोड निर्णय सङ्घीय संसदले ल्याउला, त्यसका समाधानहरू सङ्घीय संसदले ल्याउला भन्ने आशा चाहिँ आम सर्वसाधारणको यति बेला अनिर्णयको बन्दी बन्यो, बनाइयो।
सङ्घीय संसदको सन्दर्भमा म यति मात्र भन्न चाहन्छु, वास्तवमा आज जुन ढङ्गले संसद अवरुद्ध भएको छ, सयौँ मान्छेहरूको ज्यान गएको छ बाढी पहिरोको कारण, हजारौँ मान्छेहरू विस्थापित भएका छन्, दर्जनौँ बेपत्ताको अवस्थामा छन्। यति बेला सङ्घीय संसद जो जनताको चाहिँ सर्वोच्च निर्वाचित निकाय हो, त्यो संस्थालाई सदन अवरुद्ध गरेर प्रमुख प्रतिपक्ष लगायतले जुन कर्म गरिरहेका छन्, यो भर्सना केवल सत्तारूढ दलहरूले मात्र होइन, मिडिया कर्मीहरूले, जनताले भर्सना गर्नु पर्ने कर्म भइरहेको छ। वास्तवमा हामीले त्यति बेला भन्यौँ, म आफै जति बेला असार 26 देखि 29सम्म लगातार वर्षा भयो, यो संसदको बैठकमा ओखलढुङ्गे जनता र देशभरिका बाढी पीडित जनताको आवाज उठाउनका लागि ओखलढुङ्गादेखि 72 घन्टा नियमित प्रक्रियामा 7 घन्टामा आइपुग्ने 72 घन्टामा यो संसदको बैठकका लागि आएँ। तर एकाएक संसद बैठक प्रमुख प्रतिपक्षले अवरुद्ध गर्छ भनेर सभामुखले जुन चाहिँ टाँसेर चाहिँ स्थगनको सूचना जारी गर्नुभयो, त्यो कर्मप्रति पनि हामीले आलोचना गऱ्यौँ।
यहाँलाई व्यक्तिगत रूपमा यहाँलाई के लाग्छ, प्रमुख प्रतिपक्षले जुन सर्लाही घटनाको निर्णय गरेर लगायतका कुराहरू राखेर चाहिँ सर्लाही लगायतका कुराहरू, लाल आयोग गठन लगायतका कुराहरू त्यति बेला उठायो, यति बेला बाढी पीडितहरू छन् तिनीहरूको समस्या समाधान गर लगायतका कुराहरू उठायो, त्यो समयमा संसद अवरुद्ध गरिनु कतिको उचित थियो?
पहिलो कुरा त यो जुन बाढी पीडितका यस्ता घटनाक्रमहरूमा जुन एकदम राष्ट्रिय क्षति पुगेको छ, जनताको बेहाल भएको छ, चिलबिल भएका छन्, त्यति बेला संसद अवरुद्ध कसैले पनि गर्नु हुँदैन भन्ने कुरा हाम्रो कुरा हो, मेरो कुरा हो।
प्रतिपक्षको अवरोधले गर्दा सभामुखले स्थगित गराइदिनु भयो भन्ने एउटा पक्ष भयो, तर त्यहाँ त तपाईँहरूको पनि उपस्थिति छ, बलियो उपस्थिति छ, तपाईँहरूले किन पहल गर्न सक्नु भएन?
जहाँसम्म हामीले, मैले र म लगायत जनताप्रति उत्तरदायी सांसदहरूले सभामुखलाई पनि भन्यौँ, कुनै पनि नाम र बहानामा चाहिँ यो संसद अवरुद्ध गर्नु हुँदैन, अगाडि बढ्नुपर्छ भनेर हामीले भन्यौँ। तपाईँले देख्नुभएको छ, आरोपका लागि आरोप होइन। आज प्रमुख प्रतिपक्षले
तपाईँको आफ्नै पार्टीको सभामुख हुन त सभामुख कुनै पार्टीको हुनु हुँदैन, हाम्रो त्यो मान्यता हो, तर सिद्धान्त पनि त्यही हो संवैधानिक रूपमा। तर यतिखेर चाहिँ पार्टीगत रूपमा गइरहेछ नेपाली राजनीतिमा। सभामुख हुँदा हुँदा पनि तपाईँहरूको भूमिका त न केन्द्रीय समितिमा रहेछ न त सङ्घीय संसदमा तपाईँहरूको भूमिका रहेछ। के गरिरहनु भएको छ तपाईँहरू?
तपाईँले भने जस्तै पहिलो कुरा त सभामुख कुनै पार्टीको सदस्य यति बेला हुनुहुन्न।
हो एकदम।
हिजो त दलीय व्यवस्थामा कुन दलबाट निर्वाचित भयो पृथक कुरा हो, तर सभामुखले पनि तपाईँले देख्नुभयो अस्ति आधी घन्टासम्म उहाँहरूलाई अनुरोध गर्नुभयो, केही दिन अगाडि मात्रै आधी घन्टासम्म उहाँहरूले नाराबाजी गर्नुभयो, जनताका यस्ता जल्दा बल्दा विषयहरू छन्, त्यसैले तपाईँहरू सिटमा गएर बस्नुहोस्, बेल घेराउ नाराबाजी बन्द गर्नुहोस् भनेर आग्रह गर्नुभयो। तर नेपाली कङ्ग्रेस जो आफूलाई इतिहासदेखिको सबभन्दा पुरानो पार्टी र लोकतन्त्रको आफूलाई मसिया ठान्दछ, तर उसका कर्महरू आज जुन ढङ्गले सदनमा प्रस्तुत भइरहेका छन् यो गैर जिम्मेवारीपूर्ण छन्, यो जनताप्रतिको धोकाधडी हो, यो जनतालाई चाहिँ परेको एउटा चाहिँ राहत दिनुपर्ने बेला प्रमुख प्रतिपक्षले नै जुन ढङ्गले सदन अवरुद्ध गरेर आहत दिने काम गरेको छ यो बेठिक छन् भन्ने कुरा चाहिँ हामीले भनिरहेका छौँ।
तर त्यसमा चाहिँ सभामुखको भूमिकामा उठेको
जहाँसम्म हामीले त भनिरहेका छौँ, हामीले दबाब दिइरहेका छौँ। यति बेला यो अल्पमतले सदन चलाउने होइन, अल्पमतले मुलुक चलाउने होइन, अल्पमतले शासन गर्ने होइन। यहाँ त के हो भने हाम्रो संविधानमै बहुमतीय प्रणालीबाट यो चाहिँ सरकार गठन भएको छ। जुन दलले बहुमत ल्यायो त्यो दलले सरकार गठन गर्न पाउने अवस्था सर्जना भएको छ।
अन्त्य अन्त्यमा छौँ। अर्को
तर यो कुरालाई अवरुद्ध गर्ने नेपाली काङ्ग्रेसको अलोकतान्त्रिक अप्रजातान्त्रिक कदमप्रति मुलुकले भर्सना गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
हुन्छ, यहाँले यसो भनिरहँदाखेरि अर्को एउटा प्रश्न यहाँलाई म के गर्न चाहन्छु भने सभामुखको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, सभामुखलाई त हामीले भन्यौँ र सभामुखबाट सुरुमा चाहिँ सूचना टाँस गरेर सदन
जसो संसदमा यो प्रक्रिया त पहिलोचोटि भएको होइन, संसद अवरुद्ध कुनै नौलो विषय पनि होइन।
होइन सभामुखको साइडबाट गरे।
यसभन्दा अगाडि जुन बेलामा सुभाष चन्द्र नेम्वाङ सभामुख हुनुहुन्थ्यो, उहाँ भएको बेलामा अहिले जो सभामुख हुनुहुन्छ अथवा जो पार्टीगत रूपमा हुनुहुन्छ उहाँ तपाईँहरू आफूले पनि अवरोध सृजना गर्नुभएको, तर त्यो बेलामा जुन किसिमले निर्णय लिन्थ्यो, दोस्रो संविधान सभामा यहाँ आफै पनि सांसद हुनुहुन्थ्यो, केही फरक देख्नु भएको छैन अहिले?
पहिलो कुरा त एउटा कुरा के बुझ्नुपर्छ भने संविधान सभाको बेलाको व्यवस्थापिका संसद र अहिलेको संसदमा एउटा कुरा मूलभूत रूपमा भिन्नता छ जुन संविधानमै उल्लेख छ। संविधान सभाको सञ्चालनका लागि बनेको नियमावलीमा एउटा कुरा प्रष्ट लेखिएको थियो कि सकेसम्म अधिकतम सहमतिबाट संविधान सभाका बैठकहरू सञ्चालन हुन्छ। तर यसमा के लेखिएको छ कि यो अहिलेको सङ्घीय प्रतिनिधि सभा सञ्चालनको नियमावलीमा सदन बहुमतीय प्रणालीका आधारमा सरकार गठन हुन्छन्, सरकार बन्छन् र सदन पनि बहुमतले सञ्चालन गर्ने हो भन्ने कुरा लेखिएको छ।
झन् बहुमतीय प्रणाली चाहिँ फेल हुँदो रहेछ भन्ने साबित गराइदिनु भयो यहाँहरूले।
अब अहिले जुन ढङ्गले सहमतिका साथ सकभर, त्यसो भने पनि सकभर सहमतिका आधारमा सदन सञ्चालन गरौँ भन्ने कुरामा सभामुखले पटक पटक बैठक राख्नुभएको छ र चाहिँ तर हलो अड्काउने गोरु पड्काउने काम मात्रै भएको छ।
हुन्छ, अन्त्यमा एकदमै छोटकरीमा ऱ्यापअपको टाइममा चाहिँ हामी पार्टी एकीकरणको विषयलाई ल्याउँ। पार्टीगत रूपमाको एकीकरणको यो जुन विषय छ, यो विषय चाहिँ टुङ्गिने अथवा छिटो टुङ्गिनेमा कतिको आशावादी हुनुहुन्छ त्यति मात्रै भनिदिनुहोस्।
साउन महिनाभित्रमा टुङ्गिन्छ भनेर अध्यक्षज्यूहरूले भनिसक्नु भएको छ, कमरेडहरूले भनिसक्नु भएको छ। तर अब उहाँहरूको बोलीमा चाहिँ सर्दै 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 मिति सर्दै आएको छ। तर आशा गरौँ अब छिटै पार्टी एकता स्थानीय तहसम्मै सम्पन्न भएर मुलुकले नयाँ गति र नयाँ ऊर्जा प्राप्त गर्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ।
हुन्छ, धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि।
यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित गराएर केही भावनाहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ र तपाईँको टेलिभिजन यस परिवारलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीसँग यति बेला नेकपाका केन्द्रीय सदस्य यज्ञराज सुनुवार हुनुहुन्थ्यो। विशेष गरी अहिले पछिल्लो समय संघीय संसद अनिर्णयको बन्दी बनिरहेको छ। संसद चल्न नसकिरहेको यो अवस्थामा सत्ता सम्हालिरहेको पार्टी नेकपा भित्र पनि धेरै किसिमका विवादहरू देखिएका छन्। यी लगायतका कुरामा केन्द्रित रहेर विषय प्रसङ्ग जोड्यौँ। कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।